मन भए मायालुको बास कुन ठुलो कुरा भएर। वाह, मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आस कुन ठुलो कुरा भएर। परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ, पास कुन ठुलो कुरा भएर। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी। वाह वाह। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेक चोटि। कहिले पुगे अर्घा खाँची, कहिले पुगे राँची, पागल भए तिम्रा लागि माया साँची साँची। तिम्रा लागि भन्ने बित्तिकै कुनै पनि बहिनीले मलाई आँखा झिम्काउने प्रयत्न नगर्नु होला है। कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका गाडिएका भन्न मिल्दैन, मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीय, बसनीय, देखनीय, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर।
2007 सालदेखिको पार्टी हो नेपाली काङ्ग्रेसको पुरानो पार्टी हो नेपाली। अस्ति आएको बाह्र पार्टी हाम्रो फुट्ने पार्टी डेमोक्रेसीलाई लडेको छ हाम्रो पार्टीले चाहिँ, हाम्रो चाहिँ लेबोरेटरीलाई लडेको छ हाम्रो पार्टीले। नेपाली काङ्ग्रेसले गरेको छैन भनेदेखि आफ्नो कार्यकाल गरिसक्यो कि अब गरिसक्यो भने यहाँनिर। त्यो भएर म अहिले भाषण गर्ने मुडमा छैन, म गीत गाउने मुडमा छु साथीहरू। मान्छेको मुड हुन्छ। आज म गीत गाउँछु भनेदेखिलाई सहमति गरेको छु प्रधानमन्त्री हुन भनेदेखिलाई, सहमति गरेको छु प्रधानमन्त्री हुन, अप्ठ्यारो छ प्रचण्डलाई थालिहाले रुन, म त राईजुमा छु, म क्याबस क्याकी छौ राईजुमा भनेदेखिलाई कसले गाउन सक्छ बस्छ भनेदेखिलाई कसले गाउन सक्छ?
निश्चित रूपमा म सक्छु, तपाईँसँग गाउन पनि सक्छु र अन्य कुरा पनि म सक्छु जस्तो लाग्छ। गीतमा स्वर तलमाथि भयो भने आफै मिलाएर बुझ्नु होला। सहमति भएको हो 9 महिनालाई मैले, सहमति गरेको हो 9 महिनालाई मैले, पुगेपछि तिमीलाई त नि न्युन खोज, अहिले म त राईजुमा झुम क्या मुस्क्याकी छौ राईजुमा। निश्चित रूपमा
बेला बेला भारततिर जान्छौ तिमी किन भनेदेखिलाई, बेला बेला भारततिर जान्छौ तिमी किन, 9 महिना पाइने भने म मान्दै मान्दिनँ भनेदेखिलाई राईजुमा राईजुमा छु म क्याबस क्याकी छौ राईजुमा
आज गएँ म इन्डिया हिजो जान्थे ओली, आज गएँ म इन्डिया हिजो जान्थे ओली, प्रधानमन्त्री भएकै दिन जान्छौ तिमी भोलि, म त राईजुमा झुम क्या मुस्क्याकी छौ राईजुमा।
भनेदेखिलाई मेरो पाला भनेदेखिलाई चाइनातिर नजिक थिए ती ओली ठुस्किने, चाइनातिर नजिक थिए ती ओली ठुस्किने, मलाई हतार भइसकेको छ कहिले हो खुस्किने, म त राईजुमा छु, म क्याबस क्याकी छौ राईजुमा भनेदेखिलाई।
अब नेताहरूले पनि गीत गाउँदाखेरि बडो रमाइलो हुँदो रहेछ, तर भाषण पनि गर्नुपर्छ। भाषण भनेको कुनै हुँदै नहुने स्वैर कल्पनाको कुरा होइन, भएकै कुरा गर्छु म। आज चाहिँ मैले पालो झलनाथ खनालज्यूलाई दिँदैछु।
वास्तवमा भन्ने हो भने यहाँनिर हामीले निकै घम्सा घम्सीको दोहोरी पनि सुनिसक्यौँ। त्यसो हुनाले विद्यार्थी साथीहरू, म एउटा कुरा भन्दैछु, नेकपा एमालेमा ओलीजीले निकै ठुल्ठुला सपनाहरू देख्नु भएको थियो, ती सपनाहरू हामीले पुरा गर्दै थियौँ। म त अझ के भन्छु भने हाम्रो फेरि पालो आयो भने चुला चुलामा ग्यासको लाइन हुनेछ, चुला चुलामा ग्यासको लाइन हुनेछ, केटाहरूलाई बियर र केटीलाई वाइन हुनेछ, मापसे नगर्नेलाई जुस हुनेछ। विश्वास हामीलाई गर जनता, साउन पछिको महिना पुस हुनेछ।
प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा तपाईँ हामी सबैले आफ्नो ठाउँबाट त्याग तपस्या र बलिदान गर्ने कि नगर्ने भन्ने मुख्य प्रश्न हो। त्यसैले अब म धेरै भूमिका नि बाँध्दिनँ। संविधान असोज 3 गते
बन्यो र त्यतिखेर मलाई प्रतिक्रिया लिँदाखेरि मैले भनेको थिएँ कि यो आधा गिलास पानी हो। त्यो कारणले गर्दा यो डुप्लिकेटको तर्फबाट तपाईँले त्यो सुन्नुभयो, ओरिजिनल हुँदा हुँदै म धेरै कन्दिनँ। धन्यवाद। गल्ती भए माफ पाउँ, नभए एकचोटि जोरदार ताली पाउँ। र मेरा प्रस्तुतिहरू तपाईँले, मैले पनि यति बोलेपछि विज्ञापन गर्नु परिहाल्छ, युट्युबमा गएर HASNEGHAR हाँस्ने घर हेर्नु सक्नुहुनेछ तपाईँहरूले। र अन्तिममा म यति भन्न चाहन्छु, देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। नमस्कार।